जय श्री राधेकृष्ण मित्रहरू, यस दिव्य यात्रामा तपाईहरुलाई स्वागत छ। हे कृष्ण, जो कोही भक्तले आज यो वाणी सुन्दै हुनुहुन्छ, तपाईको कृपा सधैँ उनमा रहिरहोस्, मनको कुरा पूरा होस्। साथीहरू, अब ढिलो नगरी श्रीकृष्णका अमृत उपदेशहरूको यो अद्भुत यात्रा सुरु गरौँ। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईलाई जीवनमा खुशी चाहिएको हो भने आफ्नो परिस्थिति हेरेर निर्णयहरू लिनुहोस्। जसले संसारलाई हेरेर देखासिखीमा निर्णय लिन्छ, ऊ सधैँ दुखी हुन्छ। जसले जे भने पनि तपाईले आफ्नो मनलाई शान्त राख्नुपर्छ। सूर्यको किरण जतिसुकै तेज किन नहोस्, त्यसले समुद्रलाई सुकाउन सक्दैन। एउटा चरोले भगवानलाई गुनासो गरेछ, हे भगवान, मैले यति मेहनत गरेर गुण तयार गरेको थिएँ, तपाईले आँधी हुरी पठाएर मेरो घरै उडाइदिनु भयो। माथिबाट आवाज आयो, प्यारो चरा, तिमी नभएको समयमा तिम्रो गुणमा सर्प पसेको थियो, तिमीलाई कुनै पनि समय त्यसले खान सक्थ्यो, त्यसैले मैले आधी हुरी पठाइदिए, तिमी उडेर भाग सकोस् र तिमीको ज्यान जोगियोस् भनेर। हाम्रो जीवनमा पनि यस्तै अनेकन समस्याहरू आउँछन्, तर परमात्माले ती समस्याहरू कुन कारणले सृजना गरिदिनु भएको हो भनेर हामीलाई थाहा पनि हुँदैन। परमात्माले तपाईलाई दुःखको सामना गराइरहनु भएको छ भने भरोसा राख्नुस्, उहाँले तपाईलाई त्यस दुःखबाट पार पनि लगाउनुहुनेछ। हाम्रो मनको पीडाको कहिल्यै अन्त हुँदैन। अरूलाई दोष दिएर केही हासिल हुँदैन। सबैभन्दा सरल उपाय भनेको आफ्नो मन भगवानलाई समर्पण गर्नुहोस्। फूल चढाउनु पर्दैन, फूल जस्तो कोमल तपाईको मन चढाउनुहोस्। परमात्मासँग जोडिएसँगै जीवनमा सधैँ खुसी, शान्ति, संयम, सहनशीलता, प्रेम, नयाँ ऊर्जा, जीवनको सही दिशा आदि सबै कुराहरूको प्राप्ति हुन्छ। अनि तपाईको मन कसरी कति बेला दुःखबाट मुक्त भयो तपाईलाई थाहा पनि हुँदैन। यदि प्रभुले तपाईलाई धेरै कुरामा पर्खाइरहनु भएको छ भने तयार रहनुहोस्, उहाँले तपाईलाई त्योभन्दा धेरै दिन लाग्नु भएको छ जुन तपाईले माग्नु भएको थियो। जसरी मरेका व्यक्तिलाई काँध दिनु पुण्य मानिन्छ, त्यसरी नै मानिसले बुझ्थ्यो भने बाँच्दा पनि सहारा दिनु पुण्य ठान्थ्यो भने जीवन धेरै सजिलो हुन्थ्यो।
जीवनबारे धेरै नसोच्नुहोस्। जसले तपाईलाई जीवन दिनुभयो उहाँले पनि त तपाईका लागि केही सोच्नु भएको छ नि। बितेका दिनहरू दुखद भए पनि भविष्य तपाईको हातमा छ। मन अन्धो हुन्छ, यससँग आफ्नै ज्ञान हुँदैन र यसले तपाईलाई सही मार्ग पनि देखाउन सक्दैन। त्यसैले यो अन्धो मनको पछि लागेर गर्नुपर्ने कामहरू टार्न छाड्नुहोस्। सधैँ बुद्धिको प्रयोग गर्नुहोस्, मनको होइन, किनभने अन्धो मनले तपाईलाई सधैँ गर्नुपर्ने काम नगर्न बाध्य पार्दछ। जब तपाईले बुद्धि प्रयोग गरेर जरुरी कामहरू गर्न थाल्नुहुन्छ, त्यो बेलादेखि तपाईको मन तपाईको मित्र बन्दै जान्छ। तर अहिलेसम्म तपाईको मन तपाईको शत्रु बनेर तपाईलाई बर्बाद गरिरहेको छ। अगाडि हुँदा ठिक पार्ने र पछाडि कुरा काट्नेहरू ती नाटक गर्ने मान्छे भन्दा मुखैमा साँचो बोल्ने र एकछिनलाई रिस उठाउने मान्छे करोडौं गुणा राम्रा हुन्छन्। कसैको पीडा बुझ्न मानिसभित्रको मानवता जाग्न आवश्यक हुन्छ। कागले कोयलको आवाज दबाउन सक्छ, ढाक्न सक्छ, तर आफ्नै आवाज मिठो बनाउन सक्दैन। त्यसैगरी अरूको निन्दा गर्नेले सज्जनलाई बदनाम गर्न सक्छ, तर आफू सज्जन बन्न सक्दैन। यदि तपाईँ एक्लो हुनुहुन्छ भने त्यसलाई एउटा आशीर्वाद ठान्नुहोस्, किनभने परमात्माले तपाईलाई आफूमा सुधार ल्याउनको लागि बढी समय दिनुभएको छ। एक्लोपनको आनन्द लिन सिक्नुहोस्, किनभने कोही पनि सधैँ तपाईको साथमा रहने छैनन्। समयको एउटा राम्रो विशेषता के हो भने जस्तो सुकै किन नहोस्, त्यो बितेर जान्छ। सफल व्यक्ति सधैँ खुसी नहुन सक्छ, तर खुसी रहने व्यक्ति अन्ततः सफल हुन्छ। सुखमा भगवानलाई नबिर्सनुहोस्, दुःखमा भगवानमा विश्वास राख्नुहोस्। मानिसहरूले रङ फेर्छन्, तर बाँसुरीवाला कृष्णजीले समय परिवर्तन गरिदिन बेर लाग्दैन। सधैँ समय एक नाश हुँदैन। मानवको जीवन उसकै कर्ममा निर्भर हुन्छ। जस्तो कर्म त्यस्तै जीवन। जसले जे गर्छ त्यसको फल अवश्य भोग्नुपर्छ। कर्म कहिल्यै कसैको आफ्नो हुँदैन। जीवन अत्यन्तै रमाइलो छ, कहिले हँसाउँछ, कहिले रुवाउँछ। तर जो मानिस जीवनको भिडमा पनि हाँसिरहन्छ, जीवन स्वयं उसको अगाडि नतमस्तक हुन्छ। गुमाएर पाउनुको मजा नै छुट्टै हुन्छ।
रुँदै हाँस्नुको अनुभूति नै बेग्लै हुन्छ। हार्नु पनि जीवनको भाग नै हो, तर हारेर जित्नुको आनन्द नै अनुपम हुन्छ। राम्रो बन्नलाई अरूको नक्कल गर्न आवश्यक छैन। आफै यति राम्रो बनाऊ कि अरूले तपाईको नक्कल गर्न चाहुन्। जीवन एकपल्ट मात्र पाइन्छ भन्ने भनाइ गलत हो। मृत्यु एकपटक आउँछ, तर जिन्दगी हरेक दिन आउँछ। जुन दिन तपाईँ आफ्नै हाँसोको मालिक बन्नुहुन्छ, तपाईलाई कसैले पनि रुवाउन सक्दैन। यदि कसैले केही माग्छ भने दिन सिक्नुहोस्, किनभने भगवानले तपाईलाई दिनेहरूमा राखेका छन्, माग्नेहरूमा होइन। स्मरण राख्नुहोस्, राम्रो समयका लागि नराम्रो समय सहनुपर्छ। सबैको सेवा गर्नुहोस्, तर आशा कसैबाट नगर्नुहोस्, किनभने सेवा गर्नुभएको मूल्य भगवानले मात्र दिन सक्नुहुन्छ। सधैँ आफ्नो दृष्टि त्यो कुरामा राख्नुहोस् जुन कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, त्यसमा होइन जुन तपाईँ गुमाइसक्नु भएको छ। अन्न र जलभन्दा ठुलो दान छैन र आमा बुवा भन्दा ठुला देवता पनि छैनन्। जीवनको सबैभन्दा ठुलो गुरु मन्त्र, आफ्ना गोप्य कुरा अरूलाई कहिल्यै कसैलाई नबताउनुस्। आवश्यक भन्दा बढी सम्मान र समय दिन थाल्दा मानिसहरूले तपाईलाई कमजोर ठान्न थाल्छन्। कहिलेकाहीँ तपाईको पछाडि काट्ने काम भइरहेको छ भने डराउनु पर्दैन, किनभने कुरा त तिनको काटिन्छ जसमा केही विशेषता हुन्छ। तपाईको आलोचना हुँदैछ भने बुझ्नु तपाईको प्रगति हुँदैछ। स्मरण रहोस्, सफलता मागेर कहिले प्राप्त हुँदैन, माग्दा त केवल भिख पाइन्छ। सफलता चाहिन्छ भने आफै मेहनत गर्नुपर्छ। सानातिना गल्तीहरूबाट जोगिनुहोस्, किनभने मानिस पहाडबाट होइन, सानातिना ढुङ्गाबाट ठोकिएर लड्छन्। आफ्नो गल्ती स्वीकार नगरी तपाई कहिले राम्रो मानिस बन्न सक्नुहुन्न। गल्ती स्वीकार गर्न सिक्नुहोस्। दिन सुरु गर्नुहोस्, दिँदा स्वतः पाउन सुरु हुनेछ। सम्मान हुने, सम्पत्ति पनि। स्मरण रहोस्, अपमानको बदला झगडा गरेर होइन, अझ बढी सफल भएर लिइन्छ। खराब कामको सोच आएमा भोलिसम्म टारिदिनुहोस् र राम्रो कामको सोच आएमा आजै गरिदिनुहोस्। सँगै बसेर धोका दिने व्यक्तिभन्दा ठूलो शत्रु कोही हुँदैनन् र तपाईलाई मनै नपरेको कुरा पनि आफ्नो अगाडि नै गरेर तपाईको कमजोरी बताइदिने व्यक्तिभन्दा ठूलो मित्र कोही हुँदैनन्। याद राख्नुहोस्, खुल्ला रूपमा बोल्ने मान्छे एकछिनलाई तितो हुन सक्छ, तर विश्वासघाती हुँदैन।
आफ्नो खराब विगतलाई त्यागिदिनुहोस्, किनभने त्यसको असरले तपाईको भविष्यलाई बिगार्न सक्छ। जिन्दगी जिउने दुई तरिका छन्। या त आफूले मन पराएको कुरा हासिल गर्न सिक्नुहोस् वा जुन कुरा पाउनु भएको छ त्यसलाई मन पराउन सिक्नुहोस्। वस्तुको मूल्य पाउनु अघि र मानिसको मूल्य गुमाएपछि मात्र बुझिन्छ। निशुल्क त केवल आमा बाबुको माया मात्र हुन्छ, बाँकी हरेक सम्बन्धका लागि केही न केही तिर्नै पर्छ। अपमानको जवाफ त्यस्तो सम्मानका साथ दिनुहोस् जसले गर्दा अपमान गर्ने व्यक्ति नै लज्जित होस्। जबसम्म तपाई आफ्ना समस्याको दोष अरूलाई दिइरहनुहुन्छ, तबसम्म तपाई ती समस्याहरू कहिल्यै समाधान गर्न सक्नुहुन्न। जति सकिन्छ त्यति धेरै सुन्नुहोस् र जति सकिन्छ त्यति नै कम बोल्नुहोस्। सायद त्यसैले भगवानले हामीलाई दुईवटा कान र एउटा मुख दिनुभएको हो, कम बोल्न र धेरै सुन्न। माफ बारम्बार गर्नुहोस्, तर विश्वास एकपटक मात्र। जिन्दगीमा कहिल्यै कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि उसले तपाईँको अनुहारबाट मुस्कान नै खोसिदियोस्। सफलता उसैले प्राप्त गर्छ जसले समय र परिस्थितिहरूमा रोइकराई गर्दैन। केही पनि स्थायी हुँदैन। आफूलाई अनावश्यक तनाव नदिनुहोस्, किनभने परिस्थिति जस्तो सुकै किन नहोस्, यो पनि परिवर्तन हुनेछ। समयसँगै धेरै कुरा परिवर्तन हुन्छन्, मानिसहरू पनि, बाटाहरू पनि, अनुभवहरू पनि र कहिलेकाहीँ हामी आफै पनि। आज तपाईले जे गर्नुभयो त्यही भविष्यमा तपाईको साथ पनि हुनेछ। यही त नियतिको नियम हो। यदि बन्ने छ भने कसैको आवश्यकता होइन, अभाव बन्नुहोस्, किनभने आवश्यकता त कोही पनि पूरा गर्न सक्छ, तर कसैको अभाव कसैले पूरा गर्न सक्दैन। यदि तपाईँ कसैलाई केही दिन सक्नुहुन्न भने कम्तीमा उसका लागि प्रार्थना गर्नुहोस्, किनभने प्रार्थना त्यो उपहार हो जसका लागि धनीले पनि हात फैलाउँछ। जहाँ तपाईको कारणले अरूलाई पीडा पुगिरहेको छ भन्ने लाग्छ, त्यो ठाउँ छोडिदिनु नै राम्रो हुन्छ। छल, कपट र पाप त्यत्तिकै मात्र गर्नुहोस् जति तपाईले सहन गर्न सक्नुहुन्छ, किनभने प्रकृतिले कसैलाई छाड्दैन। सबैको हिसाब यही पृथ्वीमै हुन्छ। स्वर्ग नर्क त पछिका कुरा हुन्।
यदि तपाईको शत्रु छैन भने यसको मतलब हो तपाई त्यस्ता ठाउँमा पनि चुप लागिरहनुभयो जहाँ सत्य बोल्न आवश्यक थियो। प्रेम निशुल्क भए पनि यो संसारको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा अहिलेसम्म यति बुझिसकिएको छ, केही गहिरा सम्बन्धहरू कमजोर मानिसहरूसँग हुन्छन् जसले विश्वासलाई खेलौना जस्तै भाँचिदिन्छन्। झरी र घाम दुवै मिलेपछि मात्रै इन्द्रेणी बनिन्छ। त्यसैले सुन्दर जीवनको लागि सुख र दुःख दुवै आवश्यक हुन्छन्। चिन्ता र तनाव त्यतिबेला मात्र हुन्छ जब मानिस आफैका लागि कम र अरूका लागि बढी बाँच्दछ। त्यो पललाई खराब नमान्नुहोस् जसले तपाईलाई ठोक्कर दिएको छ, बरु त्यस पलको कदर गर्नुहोस्, किनभने यसले तपाईलाई बाँच्न सिकाउँछ। तपाईको सफलतामा उनीहरू सामेल हुन्छन् जसलाई तपाई चाहनुहुन्छ, र तपाईको सङ्घर्षमा उनीहरू हुन्छन् जसले तपाईलाई चाहन्छन्। त्यही निखारिन्छ जसले पहिले आफैलाई ताप र रापमा जलाएको हुन्छ। यही त जीवनको सत्य हो। केही गलत निर्णयहरूले जीवनको सही अर्थ सिकाइदिन्छन्। सम्बन्ध टिकाउने एउटै शर्त छ, कसैको कमजोरी होइन, उसको राम्रो पक्ष हेर्नुहोस्। आवश्यकता नपरिकन पनि अरूको ख्याल गर्नु एउटा असल व्यक्तित्वको चिनारी हो। सधैँ आशा ईश्वरमा राख्नुहोस्, किनभने संसारमा ईश्वर जति चाँडै कोही पनि प्रसन्न हुँदैन। जसको मन शान्त हुन्छ, जो बोल्दा र काम गर्दा पनि शान्त रहन्छ, त्यो व्यक्ति नै हो जसले सत्य पाएको हुन्छ र पीडाबाट मुक्त भइसकेको हुन्छ। माचिसको सलाई अरूलाई जलाउनु अगाडि आफै जल्छ। यसैगरी हाम्रो रिस पनि माचिसको सलाई जस्तै हो, अरूलाई नष्ट गर्नु अगावै आफैलाई खरानी बनाउँछ। दुई किसिमबाट बुद्धि आउँछ। एक, जसको उमेर धेरै भइसकेको छ, अर्का जसले कम उमेरमै जीवनका दुःख र कठिनाईको सामना गरिसकेको छ। यो संसारमा तीन खालका नरक छन्। रिस जस्तो आगो छैन, मूर्खता जस्तो जाल छैन, घृणा जस्तो नरपिशाच छैन र लोभ जस्तो धारिलो हतियार पनि छैन। हामीलाई 36 गुण होइन, केवल 4 गुण चाहिन्छन्। राम्रो व्यवहार, सफा नियत, उदार मन र इमान्दारिता। जुन दिन तिमी बुझ्छौ कि तिमी बाहेक यहाँ अरू कोही छैन, त्यस दिनबाट तिमीले साँच्चैको जीवन बाँच्न सुरु गर्छौ। अत्याधिक अपेक्षाहरू त्याग गर, मनको शान्ति फेरि फर्किन्छ। कोही कोही सधैँ हाँसिरहन्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ आफ्नो पीडा बुझ्ने कोही छैनन् र यदि भन्यौ भने पनि अरूले त्यसलाई मजाक बनाउँछन्। अरूको अधिकार र खुसी लुट्नेको सुख सधैँ टिक्दैन। सम्बन्धहरू निभाउन धेरै नम्रता चाहिन्छ। छल कपटबाट त केवल महाभारत जस्तो युद्ध नै जन्मिन्छ। सधैँ त्यही काम गर जुन ठिक हो, त्यो होइन जुन सजिलो लाग्छ। गरिबी र जीवनका सङ्घर्षहरूले मानिसलाई भित्रभित्रै परिवर्तन गरिदिन्छन्। जसरी बोल्छौ त्यसरी सुन्न पनि सिक।
भगवानलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाऊ। उहाँ मात्र हुन् जसले संसारले छोडेपछि पनि साथ दिनुहुन्छ। त्यस्ता मानिससँग मित्रता राख जसले तिमीलाई अझ राम्रो बनाउन प्रेरित गर्छ, जो तिमीलाई आफ्नो जस्तो मानेर ख्याल गर्छ, तिमीलाई बुझ्छन् र साथ दिन्छन्। मृत्युको बेला कसैले तिमीलाई सुन्दैन, तिम्रा कर्महरूले नै तोक्छन् तिमी कता जाने भनेर। स्वास्थ्य सबैभन्दा ठूलो सम्पत्ति हो, सन्तोष सबैभन्दा ठूलो धन हो र वफादारी सबैभन्दा गहिरो सम्बन्ध हो। छल गर्यो भने छल पक्कै भेटिन्छ, आज नभए पनि भोलि। सत्यमा बाँचेमा प्रत्येक पलमा शान्ति प्राप्त हुन्छ। उपवास व्रत केवल खाना नखाएर होइन, लोभ, घृणा, अहंकार, क्रोध र गलत विचारहरूबाट पनि हुनुपर्छ। मनको संकल्प र शरीरको पराक्रम। यदि कुनै काममा पूर्ण रूपमा मन लगाइयो भने त्यसको सफल परिणाम अवश्य प्राप्त हुन्छ। भाग्यको ढोका पिटिरहनुभन्दा उत्तम हो कर्मको आँधी उत्पन्न गर, ढोका आफै खुल्नेछ। क्रोधको क्षणमा भ्रम जन्मिन्छ, भ्रमले बुद्धिलाई नष्ट गर्छ र बुद्धि नष्ट भएपछि मानिसको पतन निश्चित हुन्छ। पानीले आफ्नो मर्यादा तोडे भने बाढी आउँछ, यदि वाणीले मर्यादा तोड्यो भने सर्वनाश आउँछ। कसैलाई धोका दिनु भनेको ऋण दिनु हो। कुनै दिन त्यो ऋण कुनै अर्काको हातबाट तिमीलाई फिर्ता पक्कै मिल्नेछ। यो कलियुग हो, सधैँ तयारीमा बस। मानिस र मौसम कहिले बदलिन्छ भन्ने भर छैन। भगवान भन्छन्, तिमी मतिर हेर्छौ भने म पनि तिमीतिर हेर्छु। तिमी जुन भावले मलाई सम्झिन्छौ त्यही भावले म तिमी समक्ष आउँछु। बदला लिने सोच त्याग, शान्त बस। जसले तिमीलाई दुःख दिए अन्ततः तिनीहरूको पनि अन्त्य त्यही ढङ्गले हुनेछ। संसारकै सबैभन्दा अमूल्य चीज हो समय। यसलाई खेर नफाल। अन्त्यमा पश्चाताप बाहेक केही बाँकी रहने छैन। कहिल्यै अरूसँग आफ्नो तुलना नगर। जसरी चन्द्रमा र सूर्यको तुलना हुँदैन, उनीहरू आआफ्नो समयमा उज्यालो दिन्छन्। कुनै काम गर्न डर लाग्छ भने सम्झ, त्यो डर तिमी जित्ने बाटोमा छौ भन्ने संकेत हो। जसको सपना ठूलो हुन्छ उसको परीक्षा पनि गहिरो हुन्छ। पहाडको उचाइले होइन, जुत्ताभित्रको सानो ढुङ्गाले तिमीलाई रोक्छ। त्यो ढुङ्गा फ्याँक्नु र अगाडि बढ्नु। मरेको माछा बग्ने पानीसँगै बग्छ, जिउँदो माछा आफै बाटो बनाउँछ। आफ्नो हौसलालाई समस्याहरू ठूला छन् भनेर नबताऊ, बरु समस्यालाई देखाऊ कि तिम्रो हौसला कति ठूलो छ। सफलता त्यो होइन जसले शत्रुहरूलाई जित्छ, सफलता त त्यो हो जसले आफ्नै इच्छाहरूलाई जित्छ। यदि अरूको सोचले गर्दा तिमीले आफ्ना सपना पछ्याउन छाडेका छौ भने त्यो तिम्रो सपना होइन, त्यो केवल एक सानो चाहना मात्र हो। जो मानिस तिमीलाई नजिकबाट चिन्दैन त्यसको कुरा कहिल्यै मनमा नलिनु। अगाडि बढ्नु, केही गरेर देखाउनु। जिन्दगीमा असल मानिसहरूको खोजी नगर्नु, बरु आफू असल बन्नु, किनभने तपाईलाई भेटेर सायद कसैको खोज सकिनेछ। यदि तपाई उड्न सक्नुहुन्न भने दौडनुहोस्, यदि दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, यदि हिँड्न पनि सक्नुहुन्न भने घिस्राएर भए पनि अघि बढिरहनुहोस्। बुद्ध भुत्ते युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
एकपटक गुरुले आफ्ना शिष्यहरूलाई सोधे, के तिमीहरूलाई थाहा छ हाम्रो भित्र निरन्तर एउटा ठूलो युद्ध चलिरहेको हुन्छ? शिष्यहरू चुप्प लागे। त्यसपछि गुरुजी बोले, वास्तवमा त्यो सबैभन्दा ठूलो लडाईँ हाम्रो भित्रैका दुईवटा ब्वासा बीचको हो। एक कालो ब्वासो, जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, लोभ, चोरी र झुटको भाषा बोल्छ। अर्को सेतो ब्वासो, जसले प्रेम, दया, विचार, सद्भाव र आनन्दको भाषा बोल्छ। यही युद्धको आवाजमा हामी आफ्नो मौलिक मानसिक शान्तिलाई बिर्सिन्छौँ र बाहिरी दुनियाँमा खोज्न थाल्छौँ। गुरुले भने, हामी मध्ये कोही पनि यस लडाईँको आवाजबाट बच्न सक्दैनौँ। यो लडाईँ मेरो भित्र पनि चल्छ र तिमीहरूको भित्र पनि। शिष्यहरूले ध्यान दिएर सुने र सोधे, गुरुजी, त्यस लडाईँमा जित कसको हुन्छ? गुरुजी मुस्कुराउँदै बोले, जसलाई तिमीले खाना खुवाउँछौ त्यही ब्वासोले जित्नेछ। खाना खुवाउनु भन्नुको अर्थ हो हामीसँग ध्यान दिने शक्ति छ। हामी जुन विचारमा ध्यान दिन्छौँ उही बलियो र शक्तिशाली बन्छ। त्यसैले क्रोध आउँदा दया रोज, लोभ आउँदा उदारता रोज, चिन्ता आउँदा शान्ति र स्थिरता रोज, ईर्ष्या आउँदा सद्भावना रोज। यसरी बिस्तारै हाम्रो मन आफै आनन्दित र शुद्ध बन्दै जान्छ। जसरी शरीरलाई विश्राम दिँदा शरीर आफै ठिक हुन थाल्छ, त्यसै गरी जब मनलाई हल्लाबाट विश्राम दिन्छौँ त्यो पनि आफै शुद्ध बन्दै जान्छ। हस्त, आजको भिडियो यति नै। आशा छ तपाईहरूले यस भिडियोबाट धेरै कुरा सिक्नुभयो होला। हामी फेरि नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद। सब्स्क्राइब गर्नुहोला र एक लाइक पनि गरिदिनुहोस्। आजलाई बिदा माग्छु। नमस्ते।